आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। चौधौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 समापन। 5 दिनमा करिब 10 करोडको कारोबार। व्यावसायिक तरकारी खेतीप्रति युवाहरूको आकर्षण बढ्यो, तर उचित ज्ञान र तालिमको अभाव। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। नेपालका करिब 60 लाख मानिस कुनै न कुनै सामाजिक मानसिक स्वास्थ्य समस्याबाट पीडित रहेको मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रको तथ्याङ्क। अछाममा खाने पानीको अभाव चुलिँदो, महिला तथा बालबालिकाको बिहान बेलुका पानी बोक्नमै समय गयो। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। राजधानीमा चलिरहेको नेपाल चौधौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 मंगलबार सम्पन्न भएको छ। गत शुक्रबारदेखि सुरु भएको मेलामा प्रत्यक्ष तथा अप्रत्यक्ष गरी झण्डै 10 करोड रुपैयाँ बराबरको कारोबार भएको आयोजकले जनाएको छ। समापन कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले नेपाल जस्तो कृषि प्रधान मुलुकको विकासका लागि यस प्रकारको मेला उपयोगी हुने बताउनुभयो। मेलामा सर्वोत्कृष्ट भएका उद्यमीहरूलाई वैदेशिक भ्रमण लगिने आयोजकले बताएको छ। सोमबारसम्म मेलामा 1,40,000 अवलोकनकर्ताहरूले अवलोकन गरेका थिए। मेलामा सोमबार मात्रै 3 करोड रुपैयाँको कारोबार भएको थियो भने 40,000ले अवलोकन गरेका थिए। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा राजधानीको प्रदर्शनी मार्ग स्थित भ्रिकुटी मण्डप परिसरमा सुरु भएको मेलामा शुक्रबार 20,000ले अवलोकन गरेका थिए भने 50 लाखको कारोबार भएको थियो। यसैगरी शनिबार 50,000ले अवलोकन गरे भने 4 करोड रुपैयाँको कारोबार भएको थियो। त्यसैगरी आइतबार 30,000ले अवलोकन गरे भने 2.25 करोड रुपैयाँको कारोबार भएको थियो। प्रदर्शनीमा नेपालका 75वटै जिल्लाका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू र भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहेको थियो। 187वटा स्टल रहेको सो प्रदर्शनीमा 2 लाखभन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गरेको र 7 करोड भन्दा बढीको प्रत्यक्ष र 10 करोड बराबरको अप्रत्यक्ष कारोबार भएको महासंघले जनाएको छ। पछिल्लो समय युवाहरू व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुँदै गएको पाइएको छ। वैदेशिक रोजगारीमा जानुभन्दा देशमै केही गरौँ भन्ने सोच युवाहरूमा देखिएको छ। गाउँमा भन्दा सहर र सुविधा सम्पन्न ठाउँमा बढी युवाहरूको आकर्षण देखिएको छ। परम्परागत खेती प्रणालीबाट आधुनिक व्यावसायिक खेतीतर्फ आकर्षित भए पनि उचित ज्ञान र तालिमको भने अभाव देखिएको छ। कति लगानी गर्ने, कति आम्दानी हुन्छ, कस्तो विषादी प्रयोग गर्ने, मलखाद कसरी तयार गर्ने भन्ने अधिकांशमा अन्यल देखिएको छ। ललितपुरका धापाखेलमा व्यावसायिक कृषि फर्म सञ्चालनमा रहेका गणेश प्रसाद चौधरी एक उदाहरण हुनुहुन्छ। एक रिपोर्ट। भयो। उहाँका दुई छोरा र श्रीमती छन्। छोराहरूले पनि राम्रो पढ्लान्, सहरमा पनि बसिन्छ, गाउँको जस्तो दुःख नहोला भन्ने उहाँलाई लागेको थियो। 4 वर्ष त्यो फर्ममा काम गरेपछि उहाँका छोरा पनि अलि ठूला भए। श्रीमती मालती चौधरीले पनि आँट दिनुभयो। साहुले पनि फर्म उहाँलाई नै जिम्मा लगाउने निर्णय गर्नुभयो। अहिले उहाँका छोराहरू पनि 2 र 5 कक्षामा पढ्ने भएका छन्। छोराहरूको पढाइ पनि राम्रो भएको उहाँले बताउनुभयो। अर्को कुरा त उहाँ कृषि फर्मको कामदारबाट साहु बन्नु भएको छ। अहिले उहाँले 10 रोपनी जमिनलाई 5 वर्षका लागि लिजमा लिनुभएको छ, जसको भाडा वार्षिक रोपनीको 10,000 तिर्नुपर्छ।
फर्म सञ्चालनका लागि हालसम्म उहाँले करिब 2.5 लाख लगानी गरिसक्नु भएको छ।
लगानी त कति गर्नु, अरू सबै त लोनैमा लिएर पैसा गरिरहेको छ। 2.5 लाख जति जान्छ।
उहाँले सो जमिनमा गोलभेडा, काउली, खोर्सानी, सागपात आदिको खेती गर्ने तयारी गर्नुभएको छ। अहिलेलाई भने सबै जमिनमा गोलभेडा मात्रै लगाउने सोचमा हुनुहुन्छ उहाँ। त्यसैले गोलभेडाको बिउ राखेको उहाँले बताउनुभयो।
अहिले त सुरुमा त मात्रै त्यो गोलभेडाको छ, अनि त्यसपछि अरू अरू आउँछ, अब काउलीहरू, बन्दाहरू, सागपात, त्यो हो, मुला, काँक्रो, घिरौला, काउलीहरू, तिते करेला, त्यही हो तरकारीहरू।
फर्ममा सिँचाइ गर्न उहाँलाई अलि समस्या छ। पानीको अभाव भएकोले सिँचाइ गर्न इनारबाट पानी तान्ने गर्नुभएको छ।
एउटा पोखरी छ, पोखरीमा पानी स्टोक हुन्छ, पानी स्टोक भइसकेपछि माथितिर गोलभेडा बिरुवाहरूमा जान्छ पानी।
फर्ममा काम गर्ने कामदारको पनि समस्या रहेको उहाँको भनाइ छ। काम गर्ने मान्छेको समस्या भएपछि उहाँले गाउँतिरबाटै दुईजना कामदार ल्याएर राख्नु भएको छ।
अहिले त लगानीमा पुगिरहेको छैन, आफ्नै बुढाबुढी गरिरहेछ, एक दुईजना राखेको छु ज्यामीमा। अनि खोइ के कति कोही आउँछ, असल त भर्खर लगानी लगाएको त्यति थाहा छैन।
फर्म सञ्चालनमा आर्थिक अभाव भएको उहाँले बताउनुभयो। यसअघि करिब 2.5 लाख खर्च गरिसक्नुभएका उहाँ लगानी गर्न सके पानीको लागि पम्प राख्ने, प्लास्टिक टनेल बनाउने, बिउ बिजन र मलखादमा खर्च गर्ने बताउनुहुन्छ। आफ्नै ज्ञानले गोलभेडा खेती गर्दै आउनुभएका चौधरीले कुनै पनि तालिम लिनुभएको छैन। फर्म दर्ता गर्नुपर्छ भन्ने पनि थाहा छैन भने विभिन्न सरकारी निकाय वा सङ्घ संस्थाले तरकारी खेतीको लागि अनुदान दिन्छन् भन्ने पनि जानकारी छैन। पहिले गरेको आधारमा तरकारीमा विषादी र मलको प्रयोग गर्दै आएको उहाँले बताउनुभयो। तालिम लिन पाए काम गर्न थप सजिलो हुन्छ भन्ने उहाँलाई थाहा छ, तर कहाँ कसरी लिने भन्ने थाहा नभएको उहाँले बताउनुभयो। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। 129औं दिवसका अवसरमा विभिन्न मजदुर संगठनहरूले काठमाडौँमा बृहत र्याली निकालेका थिए। पेसागत महासंघ नेपालसहित विश्व ट्रेड युनियन महासंघमा आबद्ध 8वटा ट्रेड युनियन महासंघले यो र्याली निकालेका हुन्। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली रत्नपार्क हुँदै घुमेर सिंहदरबारमा पुगेर सभामा परिणत भएको थियो। महासंघले पेसाकर्मीको आह्वान समृद्ध नेपालको निर्माण नारा तय गरेको थियो। श्रमिकहरूले उचित पारिश्रमिक नपाएकोले वृद्धिको लागि महासंघले पहल गरिरहेको पेसागत महासंघका वरिष्ठ उपाध्यक्ष प्रेम कुमार खनालले बताउनुभयो।
मे दिवस मनाइँदैछ, 129औं मे दिवस र आज मे दिवस मनाउन थालेको 132 वर्ष भएछ। 132 वर्ष यताका दिनहरूलाई हेर्दाखेरि आजसम्म आइपुग्दाखेरि श्रमिकहरूको समृद्धिका कुरा गर्दाखेरि अहिले पनि विभेदपूर्ण सम्बन्ध छ। श्रमिकहरूको जीवनस्तरलाई माथि उठाउनको लागि अहिले पनि केही समस्या छन्, केही सुविधाहरू श्रमिकहरूले पाएका छन्, केही हक अधिकार त पाएका छन्, तर आम श्रमिकहरूको चाहिँ जीवन, काम र जीवनलाई मर्यादित बनाउनको लागि, उनीहरूको जीवनलाई समृद्ध बनाउनको लागि अहिले पनि श्रम क्षेत्रमा चुनौतीहरू आइरहेको छ। अब श्रमिकहरूको यो वेतनका लागि न्यूनतम सुविधाको कुराहरू गर्दाखेरि न्यूनतम तलब सुविधा कुरा गरेको छ र अहिले 9,000 रुपियाँ असङ्गठित क्षेत्रमा र सरकारी क्षेत्रमा न्यूनतम तलब 18,000 छ। तर हाम्रो विचारमा अहिले जुन बजारको मूल्य छ यसले एउटा परिवार पाल्नको लागि 40-50 हजारभन्दा बढी पैसा चाहिन्छ।
अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाइने गरिएको छ। सो आन्दोलनका क्रममा सिकागोको हे मार्केट भन्ने ठाउँमा बम विस्फोट भएको थियो। विस्फोट कसले गराएको भन्ने नखुले पनि प्रहरीले आन्दोलनरत मजदुरमाथि व्यापक दमन गर्यो। प्रहरीको गोली लागि 7 जना मजदुरको मृत्यु भयो। मजदुर आन्दोलनले अन्तत सफलता समेत हासिल गर्यो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताहरूको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यसयता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन सुरु गरिएको हो। नेपालमा समेत मजदुर संगठनहरूले विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरेका छन्। नेपालमा विराटनगरमा 2007 सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँगै नेपालमा यो दिवसमा सार्वजनिक बिदा दिन थालिएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका करिब 50 देखि 60 लाख मानिस कुनै न कुनै मानसिक स्वास्थ्य समस्याबाट पीडित रहेको एक तथ्याङ्कले देखाएको छ। मानसिक स्वास्थ्य तथा परामर्श केन्द्र नेपालले मंगलबार काठमाडौँमा मानसिक तथ्याङ्क सार्वजनिक गर्दै नेपालमा 63% महिला र 37% पुरुषमा मानसिक स्वास्थ्य समस्या देखिएको जनाएको हो। 80% मानसिक रोगी स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको पनि तथ्याङ्कले देखाएको छ। विश्वमा हरेक 5 जना व्यक्तिमध्ये एकजनामा कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्या रहेको तथ्याङ्कमा उल्लेख छ। मानसिक समस्याकै कारण मानिसले आत्महत्या गर्ने गरेको समेत बताइएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2073-74 मा 5125 जनाले मानसिक तनावका कारण आत्महत्या गरेका छन्। कार्यक्रममा बाल मनोविद मधु विलास खनालले विद्यालय तहदेखि मानसिक स्वास्थ्यका विषयमा सिकाउनु पर्ने धारणा राख्नुभयो। उहाँले केन्द्रले विभिन्न ठाउँमा मनोपरामर्श सेवा सञ्चालन गरेर मानसिक रोगलाई निको पारिरहेको समेत जानकारी दिनुभयो।
अभिभावकहरूमा यो मनोपरामर्शका क्रियाकलापहरूले सञ्चालन गर्दा विद्यार्थीहरू स्कुलमा आउने, आफ्ना मनका कुराहरू व्यक्त गर्न सक्ने र आफ्ना कुराहरूलाई चाहिँ आफूलाई परेका मनका पीडाहरू कक्षा कोठामा र सरमिसहरूसँग जो तालिम प्राप्त सरमिसहरू हुनुहुन्छ उहाँहरूबाट मा व्यक्त गरेर विद्यार्थीहरूको एउटा शैक्षिक र गुणस्तरीय सिकाइ र त्यो आफ्नो सिकाइको समयलाई चाहिँ खेर नजानको निमित्त विद्यालयहरूमा यो क्रियाकलापले अत्यन्तै राम्रो बनाइदिएको छ।
केन्द्रका प्राविधिक निर्देशक एवं वरिष्ठ मनोविद डाक्टर पशुपति महतले मानसिक रोगलाई समुदायबाट नै रोकथाम गर्न सकिनेमा जोड दिनुभयो। अहिलेसम्म उक्त केन्द्रबाट 2760 जनाले मनोपरामर्श पाएका छन्। गर्मीयाम लागेसँगै अछामका विभिन्न ठाउँमा खानेपानीको अभाव चुलिएको छ। जिल्लाका विभिन्न बजार क्षेत्रदेखि गाउँघरमा खानेपानीको संकट भइरहेको हो। सदाबहार पानीको समस्या भइरहने कमल बजार, ठुलासैन बजार, रामारोशन 7 सुतार, मंगलसेन 1 कुन्ती बण्डली, साफे बगर 7, ककर 7 लगायत विभिन्न गाउँटोलमा पानीको समस्या भइरहेको स्थानीयले बताएका छन्। खानेपानीको अभाव चुलिँदा बजार क्षेत्रमा व्यापारी व्यवसायीले गाडीमा र मान्छेले टाढा टाढाबाट पानी ल्याएर उपभोग गरिरहेका छन् भने पानी समस्या भएका गाउँघरमा महिला तथा बालबालिकाको बिहान बेलुका पानी बोक्नमै समय जाने गरेको छ। जिल्लाको रामारोशन गाउँपालिका 7 सुतारको विभिन्न टोलमा 2 महिनादेखि खानेपानीको सास्ती भएको छ। खानेपानी आयोजनाको पाइपलाइनमा अवरोध भएपछि साबिकको सुतार गाविस वडा नम्बर 2, 4, 6, 7, 8 र 9 का स्थानीयलाई समस्या भइरहेको स्थानीय जगत भण्डारीले बताउनुभयो। खाद्य संस्थान कार्यालय भोजपुरमा चामल अभाव भएको छ। टेन्डर प्रक्रियामा ठेकेदारको ढिलाइका कारण खाद्य संस्थान भोजपुरमा चामलको अभाव भएको हो। 2 महिनादेखि बोलपत्र आह्वान गरिएको भए पनि हालसम्म चामल नआएको खाद्य संस्थान भोजपुरका प्रमुख भक्त बहादुर भण्डारीले बताउनुभयो। चामल अभाव भएपछि स्थानीय तथा जिल्ला कारागारमा चामल वितरण गर्न समस्या भएको भण्डारीको भनाइ छ। जिल्लामा यस वर्षका लागि 500 क्विन्टल चामलको लागि बोलपत्र आह्वान भइसकेको छ। खाद्य संस्थानमै चामलको मौजदात नभएपछि कुनै पनि समय जिल्लामा हुन सक्ने दैवी प्रकोपमा आपतकालीन रूपमा खाद्यान्न वितरण गर्नुपर्ने खण्डमा भने समस्या हुन सक्ने बताइएको छ।
कृषि समाचारमा अब पालो भएको छ आजको तरकारी बजार भाउ र मौसम सम्बन्धी जानकारीको। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। चौधौं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव 2075 सम्पन्न, 5 दिनमा करिब 10 करोडको कारोबार। व्यावसायिक तरकारी खेतीप्रति युवाहरूको आकर्षण बढ्यो, तर उचित ज्ञान र तालिमको अभाव। 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। नेपालका करिब 60 लाख मानिस कुनै न कुनै मानसिक समस्याबाट पीडित रहेको मानसिक स्वास्थ्य तथा परामर्श केन्द्रको तथ्याङ्क। अछाममा खाने पानीको अभाव चुलिँदो, महिला तथा बालबालिकाको बिहान बेलुका पानी बोक्नमै समय गयो। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।